तिनै अर्धनाक र चित्कार बीच, तिनै अर्धनाक र चित्कार बीच मौन किन छ यो बेदर्द सिप सल्लाहकार? चिन्तक अनि सङ्घर्ष बीच किन समवेदना लुकाएको छ यो सरकार? तिनी अर्धानक र चित्कार बीच मौन किन छ यो बेदर्द सिपलकार? चिन्तक अनि सङ्घर्ष बीच किन संवेदना लुकाएको छ यो सरकार? मातृभूमिमा लिप्त सैनिकको मोहरामा किन आज बहु सैनिकको भावनालाई कुल्चदै, मिच्दै, थिच्दै पल्लो घरको इसारामा नाच्दैछ यो सरकार? मातृभूमिमा लुप्त सैनिकको मोहरामा किन आज बहु सैनिकको भावनालाई कुल्चदै, मिच्दै र थिच्दै छिमेकीको पल्लो घरको इसारामा नाच्दैछ यो सरकार? विवस्ती इसाराहरू अनि भावनाहरू, विवस्ती इसाराहरू अनि भावनाका काकुल्ती आवाजहरू, उठेका ती हात अनि ताकेका ती मुड्कीहरूलाई अन्धो भई देश विखण्डन गर्ने यी तोप्लेहरू, खबरदारीको साथ सचेतना हो यो हाम्रो, जुम्राउन नपरोस् बलिदानको भूमिमा। रगत चढाइन्छ, सुलीमा चढिन्छ, तर सौदा मन्जुर छैन, अगाडि बढिन्छ। कसम पशुपतिनाथको, तिम्रा ती हात खुट्टा आमालाई चढाइन्छ। होसियार अनि खबरदारीको साथ हे भ्रष्ट दैचिउरेहरू हो, होसियार अनि खबरदारीको साथ ए भ्रष्ट दैचिउरेहरू, सम्हाल आफूलाई अनि देशलाई, बढाउ ती डगहरूलाई, देशको अस्मिता अनि सुरक्षालाई कदर अनि माग अनुसार बढाउ हात, दिन तयार छौँ हामी तिम्रो साथ, होइन भने तयार छौँ लिन हाम्रो काँध, होइन भने तयार छौँ लिन हाम्रो काँध भनेर एउटा एकदमै आक्रोशित भावना राज भण्डारी विवशजीले दुबई युएईबाट सम्प्रेषण गर्नुभएको छ। निकै नै चाहिँ आक्रोश थियो उहाँको भावना बीचमा, देशप्रतिको भावना अवश्य पनि ओतप्रोत भएको थियो, तर नेताहरूलाई खबरदारी गरिएको थियो। यो भावना सँगसँगै यहाँहरू सम्पूर्णलाई गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। राशिफलको सङ्केत र सम्भावनाको साथमा हामी रमाइला गफगाफहरू गर्दैछौँ। स्वर्णिम प्रभातको व्यवसाय बिहानीका कली र कुसुमसँगै तिनैका सोमारीसँगै लुकामारी गर्दै तपाईँको फेसबुक लाइभ पेज osnepal.com मार्फत हरेक बिहानी हजुरलाई साथ दिनेको लागि यो प्रोग्राम आउने गर्छ। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा र अमेरिकाको क्यालिफोर्नियामा यसको मुख्य कार्यालय रहेको छ। विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण हामी लिएर आउने गर्छौँ। प्रजिता नेपालकै सुन्दर नगरी झापाको दमकबाट हजुरलाई साथ दिनको लागि उपस्थित हुने गर्छु। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा हामी श्रीमान श्रीमती बराबरी भन्छौँ होइन, लोग्ने स्वास्नी बराबरी, छोराछोरी बराबरी होइन, ईश्वरका दुई सन्तान ईश्वरका वरदान, यस्तै यस्तै भन्ने गर्छौँ। श्रीमान र श्रीमतीको कुरा गर्दा हामी बाहिर बाहिर भाषण ठोक्ने गर्छौँ श्रीमानहरू, तर श्रीमतीहरू घरमा पीडितै भइरहेका हुन्छन् जति गरे पनि। श्रीमानहरू पनि आजकल निकै श्रीमतीबाट पीडित भइरहेका हुन्छन् होइन, करकर धेरै गर्ने, कचकच धेरै गर्ने, अनि समयमा घर आउनुपर्ने, के भनेको नहुने, आधा जस्तो श्रीमानहरू पनि पीडित छन् अहिले, त श्रीमतीहरू पनि पीडित छन्। हामी जस्तै श्रीमानले बाहिर गएर समाजसेवी श्रीमानहरू एकदमै श्रीमान श्रीमती बराबर बराबर काम हुनुपर्छ भनेर भाषण ठोकिरहेका हुन्छन्, अनि घरमा आएपछि डाइनिङ टेबल छोडेर चाहिँ सिटिङ रुममा को टेबलमा, सिटिङ रुमको सोफामा खाना ल्याइदिनु पर्ने हुन्छ होइन। अनि खाना ल्याइदिएपछि पानी अड्किँदा समेत पानी पनि व्यवस्था गरिदिनु पर्ने हुन्छ, र इभन त्यहाँ दाल पोखिहाल्यो सिटिङ रुममा भने ओहो सफा पनि के गर्नुपर्छ, श्रीमतीले नै गर्नुपर्ने हुन्छ होइन। ल्याउने पनि श्रीमती, खुवाउने पनि श्रीमती, सफा गर्ने पनि श्रीमती, गल्ती गर्ने के हुन्छ, श्रीमान हुन्छ। त्यसैले हामी बाहिर बाहिर भाषण होइन, श्रीमान श्रीमती एकै रथका दुई पाटा हौ भन्छौँ भने एकअर्काका कामहरू पनि सेयरिङ गर्नुपर्छ, एकअर्काको भावना पनि बुझ्नुपर्छ, सबै कुरामा चाहिँ साझेदारी हुनुपर्छ। एउटा एकदमै कमेडी चाहिँ मैले स्टेज प्रोग्राम गर्दाखेरि भन्ने एकदमै कमेडी चाहिँ एउटा कमेडी उयो छ कि स्लोगन होइन, मुक्तक छ, तर म यहाँ भन्दिनँ, अलिकति भल्गर छ सो भन्दिनँ, तर यो श्रीमान श्रीमती बराबरीको कुरामा के यो मैले यहाँ सम्प्रेषण गरिनँ, त्यो एकदमै अलिकति बिहान बिहानै त्यस्तो शब्दहरू प्रयोग नगरौँ होला होइन, बिहानैको मौसम छ। र सकारात्मक सोचको विकास होस् तपाईँको हृदयमा, यही हामी चाहिँ हजुरहरू समक्ष आग्रह गरिरहेका हुन्छौँ। सकारात्मक सोचौँ, बी पोजिटिभ है, जस्तो सोच्यो त्यस्तै उडान भर्ने हो। लाइक अब हेर्नुहोस् है, तपाईँ बिहानै उठ्नुहुन्छ, मुख कस्तो हुन्छ, पारिरहनु भएको हुन्छ होइन। अनि त्यसपछि अफिस जानुहुन्छ, मुख के हुन्छ यस्तै भइरहेको हुन्छ। अनि अफिसबाट थाकेर आउनुहुन्छ, उफ गर्नुहुन्छ, बस्नुहुन्छ होइन। श्रीमतीसँग बाज्नु पऱ्यो गर्नुहुन्छ, श्रीमानसँग झगडा गर्नु पऱ्यो, त्यस्तै हुन्छ होइन।
त्यस्तै हुन्छ। अथवा तपाईँ भनौँ हरेक समय तपाईँको मुड अफ भएर हुन्छ, तपाईँको फेसमा स्माइल आइरहेको हुँदैन, अफिस जानुहुन्छ त्यस्तै हुनुहुन्छ, बाटोमा त्यस्तै साथीभाइ भेट्नुहुन्छ, गर ल गर त्यस्तै हुन्छ। अनि तपाईँ जब सेल्फी खिच्न आँट्नुहुन्छ मोबाइलमा के हुन्छ, अस्ति मैले एउटा सेल्फीवाला भिडियो पनि बनाएको थिएँ होइन, श्रीमान श्रीमतीको। अनि सेल्फी खिचेपछि चाहिँ स्माइल, तपाईँले फोटो खिच्न आँट्यो कसैले होइन, किनकि फोटो राम्रो आउँछ, स्माइल दिइसकेपछि फोटो राम्रो आउँछ, मुस्कानमा फोटो राम्रो आउँछ, झन् मिलेका दन्त लहरहरू छन् भने त फोटो साह्रै राम्रो आउँछ। तपाईँको फेसमा साइनिङ आउँछ, तपाईँको मनमा आनन्द भएपछि बाहिर पनि झल्किन्छ होइन, किनकि हामी फोटो राम्रो आउँछ भनेर सेल्फी टाइममा बडो मुस्कुराउँछौँ, फोटो खिच्ने बेलामा बडो मुस्कुराउँछौँ। यदि तपाईँको एउटा मुस्कानले तपाईँको फोटो त्यति राम्रो आउँछ, त्यति सुन्दर फोटो आउँछ तपाईँको भने तपाईँको हरेक दिनको मुस्कुराहटले, तपाईँको हरेक सेकेन्डको मुस्कानले, तपाईँको हरेक पलको तपाईँको स्माइलले तपाईँको जिन्दगीमा खुसी कति आउँछ होला त्यो गेस गर्नुहोस् त। तपाईँको लाइफमा चेन्जेस कति आउँछ होला त्यो गेस गर्नुहोस् त। तपाईँको स्माइलले तपाईँको जीवनलाई कसरी परिवर्तन गर्छ होला त्यसलाई गेस गर्नुहोस् त। त्यसैले हरेक समय मुस्कुराउनुहोस्, मुस्कुराउँदै तपाईँको जीवन परिवर्तन हुन्छ। साथी सङ्गत एकदमै पोजिटिभ बनाउनुहोस् हैन, नेगेटिभ भाइब्रेसन दिने खालको साथी सङ्गत नबनाउनुहोस्, एकदमै पोजिटिभ भाइब्रेसन दिने खालको सकारात्मक सोच भएका मित्र, सकारात्मक सोच भएकै साथी, सकारात्मक सोच भएकै आफन्त तपाईँसँग हुनु आवश्यक छ, नत्र तपाईँको जिन्दगी सुखमय बन्न सक्दैन। पोजिटिभ भाइब्रेसन भएको व्यक्तिहरू तपाईँको साथमा छैनन् भने तपाईँको लाइफ खुसी हुन सक्दैन। त्यसैले पोजिटिभ भाइब्रेसन दिने, पोजिटिभ मन भएका साथीसँगै यहाँले बनाउन आवश्यक हुन्छ। एउटा चिलको बच्चा चाहिँ कुखुराको बथानमा, चिलको अन्डा कुखुराको बथानमा आएछ क्या, कुखुराले कोरलेछ, कुखुराले कोरलेर निकालिसक्यो। अब चिल त जन्मियो होइन, कुखुराका चल्ला पनि जन्मियो, चिल पनि जन्मियो। अनि कुखुराका चल्लासँगै चिल हुर्किँदै गयो, बढ्दै गयो, जे कुखुराको चल्लाले सिकाए त्यही सिक्दै गयो, ऊ पनि त्यसरी नै चारो टिप्न खोज्थ्यो। ओहो होइन, म किन चारो टिप्न सक्दिनँ, म किन यस्तो छु भनेर भन्थ्यो चिलले। भन्दाखेरि कुखुराको बच्चाले भन्थ्यो होइन तैँले टिप्न सक्छस्, गर्नुपर्छ भनेर भन्थ्यो र उसले टिप्दै जान्थ्यो हैन। अनि त्यसपछि म कुखुराको बच्चा होइन कि क्या हो भनेर चिलको बच्चाले भन्थ्यो। भन्दाखेरि होइन त त होस् हेर, कक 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 गरेर कराउनु पनि पर्छ भनेर चाहिँ सिकाउँथे। त्यस्तै गर्दै गर्दै ऊ हुर्क्यो, बढ्यो। उसले कहिले पनि उड्ने प्रयासै गरेन। चिल एकचोटि त्यो बाटोबाट हिँडिरहेको थियो, हिँड्दाखेरि आयो, आएरखेरि छेउमा आएर देख्यो, देख्दाखेरि त चिलको बच्चा छ। अनि त्यसपछि भन्यो त त चिलको बच्चा कुखुराको बच्चासँग के गरिरहेको छ? होइन होइन, म त कुखुराको बच्चा हो, हेर्नुहोस् मलाई त कक कक गरेर कराउन पनि आउँछ, चारो टिप्न पनि आउँछ, म त कुखुराको बच्चा हो, म त कुखुराकै बच्चा हुँ भनेर उसले भनिसक्दा होइन त चिलको बच्चा होस्, उड्न सक्छस् त भन्दाखेरि लु हेर्नुहोस् म त उड्नै सक्दिनँ भनेर पखेटा फर्र के बनाएको थियो, चिलको बच्चा त उडिदियो। उसले कहिले प्रयासै गरेको थिएन कुखुराको बथानमा रहेर। तपाईँको जीवनको छेउमा पनि त्यस्तै हुन्छन्। कोही तपाईँलाई मोटिभेसनल दिने, मोटिभेसन कुरा गर्ने कि त तपाईँको साथी चाहिन्छ, कि तपाईँको घर परिवारको मान्छेहरू चाहिन्छ होइन, कि तपाईँको छेउमा कोही व्यक्ति चाहिन्छ जसले तपाईँलाई इन्करेज गरोस्। त्यसैले साथी सङ्गति बनाउनुहोस्। कुखुराको बथानमा बस्नुहुन्छ, कुखुराको चल्लाको बिचमा बस्नुहुन्छ भने कुखुराकै चल्ला हुनुहुन्छ। तपाईँ अनसक्सेस भएको व्यक्तिहरूसँग हुनुहुन्छ अनि उनीहरूले जीवनप्रति हार खाएको व्यक्तिहरूसँग सङ्गत गरिरहनु भएको छ भने उनीहरूले तपाईँलाई के भन्छन्, हेर जिन्दगीमा यो गर्यो भने प्रगति हुँदैन, म त यसो गरेर फसेँ, तपाईँ फस्छस् नगर, नराम्रो हुन्छ, यस्तो हुन्छ, गाह्रो हुन्छ, मलाई हेर भनेर उनीहरूले तपाईँलाई डिसपोइन्ट गर्छन्, तपाईँलाई अझ तल झार्ने काम गर्छन्, तपाईँको मनमा आएको ऊर्जाहरूलाई नष्ट गरिदिन्छन्। त्यही भएर बी पोजिटिभ, सकारात्मक सोच भएका सक्सेसफुल व्यक्तिहरूको सङ्गत गर्नुहोस्। भन्दैमा गरिब दुखीको असहायको सङ्गत नगर्नुहोस् त्यो भने होइन, तर जो भित्रैदेखि मरिसकेको छ, जसलाई डिप्रेसनको शिकार भएको छ, जो इरिटेसनमा बसेको छ, उसको सङ्गत गरेर उसँगै बसेर अनि उसका कुराहरू सुनेर आफ्नो जीवनको डिसिजन नगर्नुहोस्। उनीहरूले तपाईँलाई कहिले पनि इन्करेज गर्न सक्दैनन्, किनकि उनीहरू आफै डिसपोइन्ट भएका हुन्छन्। कुखुराको बच्चाले कुखुराकै बच्चा बनाउँछ, चिलको बच्चाले तपाईँलाई चिलकै बच्चा बनाउँछ। त्यही भएर भित्रदेखि स्ट्रङ हुनुहोस्, भित्रदेखि तपाईँले आफूलाई मजबुत बनाउनुहोस्। यही मेरो तर्फबाट यहाँलाई आग्रह रहेको छ। राशिफलले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन गर्नुहोस्। एकचित्त, दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। बाँकी राशिफल आउँछ जान्छ, आफ्नै ठाउँमा रहेको छ।
स्वर्णिम प्रभातको व्यवसायमा हुनुहुन्छ। स्वर्णिम प्रभात बिहानीका कली र कुसुमसँगै तिनैका सौमारीसँगै लुकामारी गर्दै तपाईँको फेसबुक लाइभ पेज osnepal.com मार्फत आउने गर्छ, जहाँ राशिफलको सङ्केत र सम्भावना ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्दै आउनुभएको छ र प्रजिताले यसलाई वाचन गर्दैछु। नेपालकै सुन्दर नगरी झापाको दमकबाट हरेक बिहानीमा आउने गर्छु। बिहानीका कली र कुसुमसँगै तिनैका सोमारीसँगै लुकामारी गर्दै तपाईँकै फेसबुक लाइभ पेज osnepal.com मार्फत। Thank you so much all of you। हजुरहरूको यो स्विट स्विट लभली लभली कमेन्ट्सको लागि धेरै धेरै आभार व्यक्त गर्दै आजको राशिफलतर्फ म लाग्न चाहन्छु। आज विक्रम सम्वत 2075 साल असोज महिनाको 4 गते बिहिबार, इस्वी सम्वत सन् 2018 सेप्टेम्बर महिनाको 20 तारिक, नेपाल सम्वत 1138 रहेको छ। आज रहेको छ विरोधकृत संवत्सर, उत्तरायण, शरद ऋतु, श्री शाके 1940 भाद्र शुक्ल पक्ष, तिथि रहेको छ एकादशी 47 घडी 51 पला रातको 12 बजेर 59 मिनट उपरान्त द्वादशी। नक्षत्र रहेको छ उत्तरी साढा 22 घडी 40 पला दिउँसो 3 बजेर 55 मिनट उपरान्त श्रवण, योग अतिगण 56 घडी 41 पला, करण बढी रहेको छ बिहान 11 बजेर 57 मिनट उपरान्त भद्रा। आज रहेको छ चन्द्र राशि मकरमा हरि परिवर्तिनी एकादशीको व्रत लिने दिन रहेको छ। आनन्दीमा सौम योग परेको छ। आजको दिन घडी र पलामा तपाईँको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ त हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। सानो प्रयासले राम्रो तथा उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। व्यापार व्यवसायमा थोरै लगानी गर्दा वा थोरै समय दिँदा पनि मनज्ञ धन सम्पत्ति कमाउन सकिनेछ। पुराना लेनदेनका मुद्दाहरू किनारा लगाउँदै नयाँ काम गर्न सक्नुहुनेछ। नोकरीमा पदोन्नति तथा सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। माया प्रेममा नजिक हुने समय रहेको छ भने जीवनसाथीको सहयोगले परिणाममुखी काम गर्न सक्नुहुनेछ। पैतृक धन तथा सम्पत्तिको प्रयोग मार्फत आम्दानीको स्रोत बढाउन सकिनेछ। शुभ अङ्क रहेको छ 4 र 5, शुभ दिशा पूर्व, शुभ रङ कफी। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। लामो दूरीको यात्रा हुनेछ भने धार्मिक तथा शैक्षिकको पनि प्रशस्त सम्भावना रहेको छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरको यात्रा गरी मनलाई शान्त पार्ने समय रहेको छ। साहित्य तथा रचनात्मक क्षेत्रमा समय लगानी गरी नाम कमाउन सकिनेछ। मातापिताको आशीर्वादले समाजमा राम्रो काम गर्न सकिनेछ। प्रेममा सामिप्यता बढ्नेछ भने जीवनसाथीको भरपूर सहयोग पाइने योग रहेको छ। पढाइ लेखाइमा मन जानेछ भने नयाँ प्रकृतिको खोज तथा अनुसन्धानबाट भने जस्तो सफलता हात लाग्नेछ। शिक्षा, पेसा तथा अध्यात्म क्षेत्रसँग सम्बन्धित कामहरू फस्टाएर जानेछ। शुभ अङ्क 2 र 5, दक्षिण दिशा राम्रो, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। आफन्तबाट धोका हुनेछ भने मित्र तथा दिदीबहिनीबाट आश्वासन मात्र प्राप्त हुनेछ। समयमा काम नबन्ने तथा ऋण लाग्ने हुनाले मानसिक तनाव बढ्नेछ। भौतिक सम्पत्ति तथा रुपियाँ पैसा हराउन तथा लुटिन सक्छ, ध्यान दिनुहोला। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले आज मुद्दा मामिलामा सामेल भई हारिने सम्भावना रहेको छ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। हतियार, फलाम तथा आगोसँग सम्बन्धित काम गर्दा या प्रयोग गर्दा होसियारी अपनाउनुहोला। चोटपटक लाग्न तथा दुर्घटना हुन सक्छ। शुभ अङ्क 3 र 9, पूर्व दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। आज थोरै लगानी गरी छोटो समयमा मनज्ञ प्रतिफल प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक स्थिति मजबुत हुनेछ। विभिन्न सामाजिक तथा परोपकारी काममा सहभागी भई काम गर्ने अवसर जुट्नेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गरी आम्दानीको स्रोत बढाउन सकिनेछ। अध्ययनमा सोचे जस्तै नतिजा ल्याउन सकिने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेमको गाँठो कसिलो हुनेछ भने जीवनसाथीको सहयोग पाउँदा काम गर्न जोस जागर बढेर आउनेछ। शुभ अङ्क 5 र 9, शुभ दिशा दक्षिण, शुभ रङ सेतो। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। Thank you so much all of you। हजुरहरूको कमेन्ट्स म हेरिरहेको छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको लाइक, सेयर, हजुरहरूको कमेन्ट्सको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। Thank you so much, धेरै धेरै धन्यवाद osnepal.com को तर्फबाट र मेरो पर्सनल तर्फबाट यहाँहरूलाई। लाग्दैछु म अब सिंह राशितर्फ। चारवटा राशिफल सकिसकेको छ। राशिफलले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तित गर्नुहोस् र रेकर्डेड हेर्न सक्नुहुन्छ यहाँले कार्यक्रम, सो सेयर गर्न सक्नुहुन्छ। राशिफल सकिसकेको छ भने यहाँले र चाहिँ कस्तो लाग्छ कार्यक्रम, सल्लाह सुझाव तथा प्रतिक्रियाहरू पनि दिन सक्नुहुन्छ। म लाग्दैछु सिंह राशितर्फ। आज सिंह राशि व्यापार व्यवसाय फस्टाएर जानेछ भने दैनिक आम्दानी बढ्ने, काम सुरु गर्न सकिने समय रहेको छ।
समयमा काम गर्न सकिने हुँदा लक्ष्य पहिलाउन सहज हुनेछ। शत्रुहरूलाई किनारा लगाउँदै चाहेको उपलब्धि हासिल गर्न सक्नुहुनेछ। अध्ययन अध्यापनमा मन जाने हुनाले अरू दिनभन्दा खटेर काम गर्न सक्नुहुनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने नजिकका मित्रहरूबाट सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। कुटुम्ब तथा मामली पक्षबाट काममा सहयोग पाइनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने योग रहेको छ। शुभ अङ्क 5 र 6, शुभ दिशा पश्चिम, शुभ रङ कफी। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। छैटौँ राशि कन्या राशि। अध्ययन तथा अध्यापनमा सफलता मिल्नेछ भने विचार गरेर बुन्ने योजनाहरू सफल रूपमा सम्पन्न हुनेछन्। व्यापार व्यवसाय विशेष गरी स्कुल कलेज तथा सेयर बजार जस्ता क्षेत्रमा गरिने लगानीमा सुधार भएर जानेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने आफन्त तथा आत्मीय मित्रहरूबाट सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। भौतिक सम्पत्ति तथा मन परेको सामान प्राप्त हुने हुँदा खुसीले उचाइ नाग्नेछ। कामको खोजीमा हुनुहुनेहरूका लागि समयले साथ दिनेछ। शुभ अङ्क 6 र 9, शुभ दिशा दक्षिण, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। तुला राशिको पालो। आफन्त तथा आमाबाट काममा सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने हुँदा पद प्राप्तिको गतिलो योग रहेको छ। अध्ययन तथा अध्यापनमा विगतमा देखिएका कमी कमजोरीलाई सुधार गर्दै नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेममा देखिएका तिक्तताहरूलाई चिर्दै अगाडि बढ्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी मनगे आम्दानी हुनेछ भने अन्य व्यवसायमा अलि बढी सङ्घर्ष गर्नुपर्नेछ। 3 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो, शुभ रङ खरानी। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशिहरूलाई प्रभावित गरेर काम लिन सकिनेछ भने सहयोगीहरूबाट भने जस्तै साथ पाइने हुँदा मन प्रसन्न रहनेछ। काममा इमान्दारितापूर्वक समर्पित हुँदा उच्च मूल्याङ्कन हुनेछ भने नोकरी पाउने तथा सुगम स्थानमा स्थानान्तरणको अधिक सम्भावना रहेको छ। पराक्रमी क्रियाकलापहरूमा भाग लिइदिने प्रस्तुतिले सबैको मन तान्नेछ। माया प्रेमको डोरो कसिनेछ भने घर परिवारमा सबैको सहयोग पाइने योग रहेको छ। पढाइ लेखाइमा भने जस्तो सफलता मिल्नेछ तथा बुद्धि तथा विवेकको प्रयोग गरी आजको दिन फलदायी बनाउन सक्नुहुनेछ। शुभ अङ्क 4 र 8, उत्तर दिशा राम्रो, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। धनुराशि। थोरै समय र सानो लगानी गरी सुरु गरिने व्यवसायबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। आफन्त तथा कुटुम्बसँग भेटी नयाँ कामको योजना बुन्न सकिनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने हुँदा अरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सक्नुहुनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलेर धेरै कामहरू फत्ते गर्न सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवनसाथीको सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। समाजसेवा तथा गीत सङ्गीत जस्ता क्षेत्रमा समय लगानी गर्नेहरूले भने जस्तो उपलब्धि हासिल गर्न सक्नेछन्। शुभ अङ्क 3 र 9, शुभ दिशा पश्चिम, शुभ रङ पहेँलो। कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। मकर राशि। आज पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै परिवारका सदस्यहरू खुसी हुनेछन्। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ। नयाँ नयाँ फेसनेबल सामानको प्रयोग गरी अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ भने तपाईँको सही निर्णयको प्रभावले समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। राजनीति तथा समाजसेवामा जनताको प्रत्यक्ष सहभागिता सहितको गतिलो समर्थन प्राप्त हुनेछ। जोस जागर बढ्ने तथा कलात्मक तथा सृजनात्मक कार्यमा मन जानेछ। शुभ अङ्क 1 र 2, शुभ दिशा उत्तर, शुभ रङ खरानी। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। सेकेन्ड लास्ट रहेको छ कुम्भ राशि। अनावश्यक खर्च बढ्नुको साथै आर्थिक व्यवस्थापन गर्न गाह्रो पर्नेछ। खर्च भावमा गोचर गर्ने चन्द्रमाले स्वास्थ्यमा समस्या बढाउनेछ। औषधि उपचार खर्च बढेर जानेछ भने खानपानमा ध्यान नदिँदा पनि स्वास्थ्यमा समस्या देखिन सक्छ। आफन्त तथा अग्रजसँग सामान्य कुरामा पनि विवाद सृजना हुन सक्छ। माया प्रेममा एकअर्कालाई विश्वास गर्न नसक्दा केही समयको लागि टाढिनु पर्नेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। औजार तथा भौतिक सम्पत्ति प्रयोग गर्दा ख्याल गर्नुहोला। समय मध्यम रहेको छ। शुभ अङ्क 2 र 5, शुभ दिशा पूर्व, शुभ रङ निलो। कार्यसिद्धिका लागि ओम सितिकण्ठाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। लाभ भावमा गोचर गर्ने चन्द्रमाले व्यापार व्यवसायमा वृद्धि हुनेछ भने आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। तरल पदार्थ तथा खनिज पदार्थको कारोबार फस्टाएर जानेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने जीवनसाथीको सहयोग पाइनेछ। पढाइ लेखाइमा अग्रस्थानमा तपाईँको नाम आउनेछ। प्रतिस्पर्धीहरू आफै किनारा लाग्नेछन्। मेहनत तथा लगनशील भएर काम गर्नाले समाजमा राम्रो मूल्याङ्कन हुनेछ। राजनीति तथा समाजसेवामा जनताको समर्थन प्राप्त हुने हुँदा पद प्राप्तिको योग रहेको छ। 3 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ।
राशिफल सकिसकेको छ। राशिफलले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तित गर्नुहोस्। एक चित्त दत्त चित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लाग्यो भने सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। मैले अघि सुरुमै भने, चिलको बच्चा कुखुराको बच्चाहरूको बीचमा गएर हुर्क्यो भने पनि ऊ कुखुराकै बच्चा जस्तै हुन्छ। उसले गर्ने व्यवहारहरू त्यस्तै हुन्छ, उसको जीवन त्यस्तै तरिकाले व्यतीत हुन्छ। तर तपाईले त्यही अनुसारको साथीभाइ, त्यही अनुसारको रहनसहन बनाउनुहोस्। हरेक दिन स्माइल दिनुहोस्। मुस्कानले तपाईँको जिन्दगीलाई सुखी बनाउँछ। तपाईँको साथी तपाईँको आफ्ना भइहाले, तर तपाईँको दुश्मनहरूको लागि पनि एउटा राम्रो हतियार हो तपाईँको मुस्कान। तपाईँको पीडा हेरेर अरू खुसी हुन्छन् भने अरूलाई खुसी राख्नको लागि आफू पीडामा नबस्नुहोस्। अरूको कारणले आफू दुखी नहुनुहोस्। तपाईँ आफ्नो कारणले, आफ्नो समस्याले आफ्नो मनलाई पोलेर दुखी हुनुभएको छ भने तपाईँलाई आफ्नो मन दुखी बनाउने हक अधिकार हुन्छ। तर अर्काले रिस उठायो, अर्काले गाली गर्यो, अर्को बोलेन, अर्कोले यसो गरेन भनेर आफ्नो जिन्दगीलाई दुखी चाहिँ नबनाउनुहोस्। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। Thank you so much all of you for your lovely lovely comments है। र धेरै धेरै धन्यवाद दिन चाहन्छु म यहाँहरू सम्पूर्णलाई। र osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com को फेसबुक लाइभ पेजमा हुनुहुन्छ हाम्रो साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको कमेन्ट्सको लागि कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला, जस्तो लागे पनि कमेन्ट्स गरिदिनुहोला। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हजुरहरूको लाइक सेयर र कमेन्ट जतिले गरिरहनु भएको छ यहाँहरू सम्पूर्णमा thank you so much है। प्रोग्राम कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। www.osnepal.com मा यहाँले म्यासेज गर्न सक्नुहुन्छ। बीचबीचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। प्रोग्राम मन पऱ्यो भने लाइक सेयरिङ गरिदिनु होला, जस्तो लागे पनि कमेन्ट्स गरिदिनु होला, यहाँलाई आग्रह गर्न चाहन्छु। र अन्य कार्यक्रमका साथमा म भेटघाट हुनेछ। आज दिउँसो म तपाईँलाई चाहिँ स्वास्थ्यसँग सम्बन्धित भिडियो लिएर आउनेछु। ती चिज जो तपाईँले बिहानको समयमा खाने हुँदैन, यदि खानुभयो भने तपाईँको ज्यान पनि जान सक्छ। के रहेका छन् त ती चिजहरू, यसको बारेमा आजको भिडियो अन्तर्गत म तपाईँलाई दिउँसोको समयमा प्रस्तुत गर्नेछु। र तबसम्मको लागि चाहिँ कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। र चाहिँ मलाई राशिफल तयार गरिदिनु भएकोमा दुर्गा प्रसाद भण्डारीजीलाई पनि धन्यवाद। र हजुरहरूसँग म आजको व्यवसायबाट चाहिँ बिदा चाहन्छु। भगवान पशुपतिनाथले यहाँको जीवनको सदैव रक्षा गर्नुहोस्, यहाँलाई सदैव प्रफुल्लित राख्नुहोस्, हजुरको सबै दुःख हरनुहोस्, यही चाहिँ म प्रार्थनाका साथमा बिदा चाहन्छु। आज मैले म्यासेजहरू पढिनँ, सो आम सरी। धेरै धेरै धन्यवाद हजुरहरूलाई मेरो मनमुटुबाट। Thank you so much. मलाई आज्ञा दिनुहोस्। नमस्ते, शुभ दिन, जय नेपाल।